आज हाम्रो महकुमामा है अध्यक्ष, हाम्रो सेन्ट्रल कमिटी अध्यक्ष विमल गुरुङज्यूको आगमन भयो र विशेष 27 तारिकको जुन हाम्रो यहाँनिर एउटा विजय महार्याली जुलुस भइरहेको छ त्यसको निम्ति नै उहाँ यहाँ आउनुभएको थियो र यो मौकामा उहाँले आएर चाहिँ आज महकुमा कार्यालयमा सबैलाई आज महकुमाको कार्यकर्ताहरू राखेर उहाँले एक दुईवटा कुराहरू चाहिँ उहाँले खुलासा गरिदिइराख्नुभयो। विशेष गरी चाहिँ हामीलाई के थियो भने 23 नम्बर समष्टिमा हाम्रो अहिलेसम्म प्रेसिडेन्ट सेक्रेटरीहरू हामीले बनाएका थिएनौँ, दुःख सुख चलाइरहेका मात्र थियौँ र आज आएर उहाँले 23 नम्बर समष्टिमा योगेश गोलेज्यूलाई प्रेसिडेन्टको भार, एकदम फुल फ्लेजेड प्रेसिडेन्टको भार दियो भने सेक्रेटरीमा नितेश गुरुङ, उहाँ हाम्रो नितेश गुरुङ अनि हाम्रो कोअर्डिनेटर भाइ राजेनलाई पनि उहाँले अब केही उयो दिएर राख्नु भन्ने उहाँले राख्नुभएको छ। र त्यसरी नै 24 नम्बर समष्टि हाम्रो खगेनज्यूहरूले गर्दै थियो, तर पनि अब त्यहाँ कतिवटा निष्क्रिय भएकोले अहिलेसम्म कतिवटा कमिटी बनिसकेको थिएन। र त्यो 23 नम्बर समष्टिमा चाहिँ अब हाम्रो विशेष 24 नम्बर समष्टिमा चाहिँ मुकुल घिमिरेजी, उहाँ एकदमै अब पहिल्यैदेखि एकदमै राम्रो एउटा कार्यकर्ताको रूपमा उहाँले अलिकति लिडरसिप पनि उहाँकोमा एकदमै राम्रो छ र आशा पनि राखेको छौँ आज अध्यक्षले जो उहाँलाई जुन फुल फ्लेजेड एउटा प्रेसिडेन्ट दिनुभयो र हामी उहाँलाई पनि महकुमाको तर्फबाट आज जस जसलाई भार दियो उहाँहरूलाई हामी बधाई पनि दिन्छौँ र अघि आउने दिनमा उहाँहरूले हामीलाई धेरै सहयोग दिनुहुनेछ भन्ने आशा पनि राखेको छु। त्यसरी नै खगेन र हाम्रो सुदर्शनज्यूमा अब कसैलाई सेक्रेटरी राख्नुपर्ने पनि उहाँले जनाएर जानुभएको छ है। भने अर्को कुरो हाम्रो मिरिक महकुमामा हामी आफै सबै कुरो चलाइरहेको थियौँ, किनभने हाम्रो धेरैवटा फिल्डहरू एकदमै पुरा भएको छैन। हामीले त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो यहाँ अर्पण राईज्यूलाई चाहिँ मिरिक महकुमाको प्रवक्ताको रूपमा उहाँले नै चयन गरिदिनु भएको छ र उहाँलाई अरू अरू पनि भाइहरूलाई लिएर जोडिएर सबै अलिक बटुलेर तिमीले यो प्रवक्ताको काम गर्नु र समष्टि शाखामा पनि तिमीले प्रवक्ता चयन गर्नु भन्ने कुरा पनि जिम्मेवारी दिएर गएको छ।
पदभार ग्रहण गर्नुभएको छ होइन, यस पदलाई अब यो गरिमामय पदलाई कसरी जिम्मेवारीपूर्वक अघि बढाउने काम कसरी गर्ने?
सर्वप्रथम त सम्पूर्ण हाम्रो गोर्खा जनमुक्ति मोर्चाको मात्र नभएर गोर्खा जातिलाई नै हामी गोर्खा अभिवादन मेरोबाट। र यो जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष महोदयले आज मिरिक भ्रमणमा आएर मिरिक गोर्खा जनमुक्ति मोर्चाको महकुमा कार्यालयमा बसेर जुन एउटा अभिभारा दिनुभएको छ, म यसलाई पदको रूपमा हेर्दिनँ। उहाँले मलाई यो काम गर्ने एउटा जिम्मेवारी दिनुभएको र यो जिम्मेवारी म आफ्नो लगन र कर्मअनुसार म एकदमै निष्ठापूर्वक यो जिम्मेवारीलाई चाहिँ वहन गर्छु र जुन दिन मेरो जिम्मेवारी पूर्ण वहन हुन्छ तब मात्रै म आफूलाई ठान्छु कि म प्रवक्ता भएछु भन्ने ठान्छु। आजलाई तपाईँहरूसँग यति नै।
सियोन समष्टिबाट है के भन्न चाहनुहुन्छ?
नमस्कार, यस च्यानल हेरेर बस्नुभएका सबै गोर्खा जातिलाई विशेष गरेर आज मलाई एउटा समष्टि चलाउने एउटा भार दिनुभएको छ। समष्टिको जिम्मेवारी दिएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्षज्यूले दिनुभएको यो जिम्मेवारी हो। यसलाई म के भन्न चाहन्छु भने यसमा म एउटा कार्यकर्ता भएर नै, म साधारण उयो भएर नै उहाँहरूसँग म जोडिएर काम गर्न चाहन्छु र यसमा यो गोर्खाल्यान्डको मुद्दा या गोर्खाको मुद्दा चाहिँ सबैको काँधमा र सबैको जिम्मेवारी भएको हुनाले गर्दाखेरि उहाँहरूसँग सरसल्लाह म गर्दै म 23 नम्बर समष्टि पुरै म भिजिट गर्नेछु र उहाँहरूसँग जोडिएर उहाँहरूको सहयोग लिएर नै कसैलाई काखा कसैलाई पाखा नगरिकन गोर्खा जनमुक्ति मोर्चा 23 नम्बरको ढोकालाई चाहिँ म खुल्ला राखेर म काम गर्न चाहन्छु र उहाँहरू पनि म गाउँ बस्ती कमान सबैबाट म सुझावहरू लिएर नै काम गरेर अगाडि बढ्नेछु, गोर्खा जनमुक्ति मोर्चालाई अगाडि बढाउनेछु।
सर्वप्रथम त अहिले हाम्रो गोर्खा जातिको आङमा घाम लाग्ने समय आएको छ। सम्पूर्ण नक्षत्र र ग्रहहरू मिलेर नै हाम्रो जातिको उन्मुक्तितर्फ लागिरहेको छ र यसले यो सङ्केत दिँदैछ र यसकारण आज मलाई यो अभिभारा दिनुभएकोमा म कृतज्ञ छु हाम्रो अध्यक्ष महोदयप्रति र हाम्रो महकुमामा बस्नुभएका हाम्रो श्रद्धेय दाजु रूपेश राईज्यूप्रति पनि अनि हाम्रो केन्द्र सदस्य हाम्रो दाई हाम्रो बेन खालिङज्यू र उहाँहरू सबैसँग नै मिलेर अब आउने रणकौशलहरू हामी तयार गर्नेछौँ।
र एक नम्बरमा म के पनि भन्न चाहन्छु भनेदेखि हामीलाई जुन हिसाबले विश्वास गरेर आज विजय दिलाउनु भयो उहाँहरू सबैप्रति म आभार व्यक्त गर्दछु र धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म हर 24 नम्बर समष्टिको ढोका ढोकामा गएर उहाँहरूलाई अपिल गर्न चाहन्छु कि अब हाम्रो पनि राम्रो समय आएको छ र यसमा जोडिनुहोस्। अब फुटेर होइन जुटेर काम गर्नुपर्छ र हाम्रो लक्ष्य प्राप्ति एकदमै चाँडै हुन्छ भन्ने पनि यसमा एउटा आश्वासन दिँदै यो कुरालाई चाहिँ हामी फत्ते गर्नुपर्छ भन्ने नै आह्वान गर्न चाहन्छु।